हेलो साथीहरू, आजको यात्रा चाहिँ हाम्रो ताप्लेजुङ पाथिभरासम्मको रहेको छ। हामी चाहिँ तमरको करिडोर हुँदै पाँचथर हुँदै ताप्लेजुङ पाथिभरासम्म पुग्नेछौँ। मेरो भिडियो के कस्तो हुनेछ हेरेर साथ दिनुहोला।
म यहीँ धरानबाट
यो धुलो चाहिँ सम्झनाको लागि राखेको। कति धेरै धुलो। काबेली खोला।
काबेली
यो चाहिँ अहिले चाहिँ हामी तल्लो फेदी आइसक्यौँ अनि यहाँदेखि चाहिँ हामी उकालो लाग्दैछौँ। यता हेर्नु त, अब उकालो लाग्ने होइन, अब हिँडाइ दह्रो मचिने भयो हाम्रो। यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देखेको। हामी चाहिँ अहिले यहाँ तल्लो फेदीमा आइपुगिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्दैछौँ। हाम्रो माथिल्लो फेदीमा आज बसाइ हुन्छ अनि भोलि बिहान चाहिँ हामी पाथिभराको दर्शन गर्नेछौँ। हिँडाइ मचिँदैछ उकालोमा।
रमाइलो भइरहेछ।
उकालो हिँड्दाखेरि रमाइलो भइरहेछ। अहिले चाहिँ गलेर बस्नुभएको अवस्था पुरै हेर्नु त, कपाल त उयोले टोपीले गर्दा। हामी पुग्नुपर्ने ठाउँ चाहिँ माथि देखिएको टावरदेखि पनि अझै यहाँ माथि पुग्नुपर्ने छ। हामी चाहिँ निकै तल छौँ, हिँड्नलाई अझै 2 घन्टा 3 घन्टा लाग्छ। अहिले चाहिँ हामी पाथिभरा माताको दर्शन गर्नको लागि उकालो लाग्यो 5 बजेतिर र मैले चाहिँ यो बिहानै लिएको भिडियो। यहाँबाट कस्तो राम्रो भ्यू देखेको हेर्नु न, आमा हेर्नु न, यता आउनु हेर्नु त। अहिले चाहिँ हामी अझै कति घन्टा बाँकी छ? हामी कति घन्टा?
2 घन्टा, खै 2 घन्टा भन्ने कुरा आयो।
अझै 2 घन्टा होइन, हामी कति घन्टा हिँड्यौँ अहिले?
कति बजी हिँडेको हामी?
वा, यहाँबाट चाहिँ यति धेरै कस्तो रमाइलो, वा के अरे बादल कस्तो राम्रो देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो चाहिँ
कति घन्टा हिँड्यौँ हामी चाहिँ?
पुरै जाडो छ,
घन्टा।
हेर्नु न तुसारो परेको सेतै। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यति धेरै बादल, जति धेरै उकालो लाग्यो त्यति धेरै उज्यालो पनि हुँदै गयो र त्यति धेरै बादलहरू पनि यति राम्रो देखिएको थियो। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ पुरै यहाँ मुनि चाहिँ बस्ती छ अनि यहाँ मुनि चाहिँ साइडतिर चाहिँ एकदमै धेरै बादलहरू थियो र राम्रो पनि देखिएको थियो। अहिले चाहिँ हामी लगभग मन्दिर छेउछाउ आइसक्यौँ र हाम्रो चाहिँ यहाँदेखि पूजा सुरु हुँदैछ।
धेरै गाह्रो भइसकेको छ मित्रलाई। पाथिभरा माता के।
हाम्रो चाहिँ बाहिर पूजा सकिसकेर अब भित्रको पूजा सुरु हुन लाग्यो।
यहाँ पुगिसकेपछि चाहिँ यति आनन्द भयो। हाम्रो योजना चाहिँ निकै अगाडिको थियो र अहिले चाहिँ हाम्रो माताको दर्शन गर्ने योजना पनि पुरा भएको छ र हामीले चाहिँ प्रत्यक्ष मातालाई देख्न पाउँदा मनै एकदमै आनन्द भयो र हाम्रो पनि इच्छा पनि पुरा भएको छ। मातालाई भेट्ने दर्शन प्रत्यक्ष गर्न पाउँदा चाहिँ मन पनि एकदमै आनन्द भएको छ र हजुरहरू पनि दर्शन गर्न सक्नुहुनेछ माताको।
तपाईँले चढाएको अब त्यही लानु नभए तपाईँले चढाएको यता सिद्धिसक्यो भने त्यो अर्कोको लानु भन्न खोजेको।
सबै पूजा सकिसकेपछि चाहिँ थोरै मन्दिरदेखि थोरै माथि डाँडामा गयौँ र त्यहाँदेखि लिएको भिडियो हो यो। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ मन्दिर पनि देखिएको छ र पारिपट्टि चाहिँ एकदमै राम्रो हिमाल देखिएको छ अनि हावाहरू चाहिँ एकदमै चलिरहेको थियो। एकदमै चिसो, पुस महिना भएपछि त झन् धेरै चिसो भइहाल्छ। एकदमै धेरै चिसो थियो, चिसोले चाहिँ अलिकति गाह्रो भएको थियो तर एकदमै रमाइलो भयो।
ल यो ऊ त्यहाँ पनि भएको हालिदिनुहोस् न। यस्तो अलिकति तान्नु नि यसरी।
हेर्नुहोस् त हिमाल कति राम्रो देखिएको छ, एकदमै राम्रो। यो चाहिँ मैले माथि डाँडाबाट लिएको भिडियो हो, एकदमै राम्रो देखिएको थियो। अहिले चाहिँ पूजा सकेर हामी चाहिँ ओह्रालो लाग्दैछौँ।
उकालो हिँड्दा र ओह्रालो हिँड्दाको अनुभव भन त कस्तो हुँदैछ? सजिलो? अलिक तल पुगेपछि थाहा हुन्छ। आमा मेरो कान त चिसो भयो नि।
यहाँनिर चाहिँ हामीले फर्किँदाखेरि लिएको भिडियो हो। यो चाहिँ हामीले अँध्यारोमा देखेको थिएनौँ। यहाँ चाहिँ कान्छी पाथिभरा माता भन्नुहुँदो रहेछ। हामीले चाहिँ सुरुमा अँध्यारो भएर खिच्न पाएको थिएनौँ र अहिले चाहिँ लिएको छु मैले भिडियो। आजलाई चाहिँ मेरो भिडियो यति नै हुनेछ साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आज बिदा हुन चाहन्छु र यो गेट पनि मैले अन्तिममा लिएको भिडियो।